राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम भिज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम भिज टकको आजको यो श्रृङ्खलामा मैले अतिथिको रूपमा निम्त्याएको छु। विगत 20 वर्षभन्दा लामो समयदेखि नेपालमा नेपालको समृद्धिको मुख्य महत्त्वपूर्ण आधार मानिने जलविद्युत उत्पादन ऊर्जा क्षेत्रमा आबद्ध व्यक्ति र यो अन्तरालमा उहाँको नेतृत्वमा सिङ्गटी 25 मेगावाटको सिङ्गटी हाइड्रो, 19 मेगावाटको बेनी हाइड्रो, 54 मेगावाटको सुपर दोर्दी हाइड्रो लगायतका विभिन्न हाइड्रोको नेतृत्वमा रहेर अहिले सञ्चालनमा पनि छन्। त्यति मात्रै नभइकन नेपालका लागि मरिसस सरकारले वाणिज्य दूतको रूपमा उहाँलाई 3 वर्ष अगाडि नियुक्ति समेत गरेको थियो। अझै त्यसको 1 वर्ष कार्यकाल बाँकी छ र पछिल्लो समय नेपालका स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान भनेर पनि चिनिन्छ, भर्खर मात्रै त्यसमा निर्वाचित अध्यक्ष समेत हुनुहुन्छ गणेश कार्की सर। आउनुहोस् आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो नेपालमा विक्रम सम्वत 2046-47 सालको एउटा राजनीतिक परिवर्तनपछि निजी क्षेत्रलाई अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले विक्रम सम्वत 2049 सालमा विद्युत ऐन भनेर सुरु गरियो। त्यसपछि निजी क्षेत्रहरू नेपालको यो ऊर्जा उत्पादकको लागि अगाडि सरे, सहज भयो। यहाँ विक्रम सम्वत 2057-58 विशेष गरी 2060 पछि यो क्षेत्रमा निरन्तर रूपमा सक्रिय रूपमा लाग्नु भएको छ। यो यसरी व्यवसायमा निरन्तर रूपमा लाग्नको लागि के कुराले ऊर्जा दिँदो रहेछ सर?
होइन, सबभन्दा ठुलो कुरा के भने जस्तो यो देश तपाईँले अघि भन्नुभयो 113 वर्ष भयो, 500 किलोवाटको सुरु भएको, झन्डै झन्डै एसियामै पहिलो होइन दोस्रो होला।
हजुर, फर्पिङ लघु जलविद्युत योजना भनेर, परियोजना भनेर।
अब त्यो फर्पिन त्यसपछिको दिन हेर्दै जाँदाखेरि हामीले थुप्रै खालका विकासहरू जलविद्युतको क्षेत्रमा गर्ने भनेर नेपाल सरकारले ल्यायो, तर अब विभिन्न कारणले गर्दाखेरि सक्सेस हुन सकेन। र त्यो हेर्दै जाँदाखेरि तपाईँ हेर्नुहोस्, हामी अन्धकारमा बस्थ्यौँ, झन्डै झन्डै 13-14 घन्टा 18 घन्टासम्म लोड सेडिङ भयो होइन। त्यो देशमा बसेका मान्छे र हामी जुनसुकै विकास गर्न खोजे पनि अथवा जे गर्न खोजे पनि, इन्डस्ट्रीकै कुरा गरे पनि जलविद्युत नभइकन अथवा विद्युत नभइकन सम्भव देखेन। र यसलाई चाहिँ नेसनले प्रायोरिटी दियो र यदि साँच्चै नै देश विकास गर्ने हो भने जलविद्युत नै पहिलो यो मेरुदण्ड हो भन्ने खालको फिल भयो हामीलाई। म पनि कस्तो भने राष्ट्रवादी सोच, पहिला खेलाडी पनि राष्ट्रको लागि खेल्ने हो, त्यसले गर्दा पनि राष्ट्रिय स्तरको अथवा राष्ट्रलाई बनाउने खालको केही काम गरौँ भन्ने हिसाबले यो क्षेत्रमा लाग्यो। र लाग्दै गर्दाखेरि किनभने हामीले जलविद्युत मात्रै बनाउँदैनौँ होइन, जलविद्युत बनाउँछौँ, व्यवसाय गर्छौँ, नाफा हुन्छ भनेर लाग्ने हो। तर त्यो सँगसँगै हामीले गर्दाखेरि थुप्रै प्रोजेक्टहरूमा एउटा प्रोजेक्टमा 54 किलोमिटर बाटो त्यहाँ पुग्नको लागि बनायौँ भनेपछि त्यो राष्ट्रको लागि बनायौँ। कतिपय प्रोजेक्ट
त्यो जलविद्युत उत्पादन गर्ने मात्रै नभइकन त्यो बाटो बनिसकेपछि त्यहाँका स्थानीय व्यक्तिहरूले अरू धेरै सेवा सुविधा समेत पाउँछन्।
होइन, कतिपय प्रोजेक्टहरू हेर्नुहोस्, अहिले त्यो प्रोजेक्ट विभिन्न कारणले गर्दा बन्न सकेका छैनन्, तर बाटो त उसले पहिलो दिन पुर्याउनुपर्छ, बाटो पहिलो दिनदेखि जनताले उपभोग गर्छन्। भनेपछि हामीले प्रोजेक्ट बनाउँदा बनाउँदै थुप्रै देश विकासका कामहरू पनि गरेका हुन्छौँ, सोसल कामहरू गरेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि के फिल हुन्छ भने मैले देशको लागि पनि व्यवसाय मात्रै गरेन, देशको लागि, देशको समृद्धिको लागि केही गरेँ भन्ने खालको एउटा गर्व लाग्छ आफूलाई, त्यो भएर यो क्षेत्रमा लाग्यो
ऊर्जा उत्पादनको लागि एकदमै ऊर्जावान तरिकाले यहाँ अगाडि बढिरहँदाखेरि यो विगत 20 वर्षलाई सम्झिँदा यहाँले व्यवसायमा जुन एउटा राष्ट्रप्रतिको ओतप्रोत, आफैमा पनि खेलाडी, पहिला कुनै समयमा देशमा नै केही गर्नुपर्छ, यो ऊर्जा उत्पादन गरेर यसको माध्यमबाट देशलाई समृद्धिको दिशामा अगाडि बढाउनुपर्छ भन्दै गर्दा यो 20 वर्षमा यहाँले सम्झिन लायकको असाध्यै तितो अनुभव कुनै छ?
होइन। कहिलेकाहीँ एकदमै केही काम नभएर यो क्षेत्रमा लागेको अथवा सजाय पाउनलाई लागेको जस्तो पनि फिल हुन्छ। किनभने हामी यो क्षेत्रमा काम गर्छौँ, राष्ट्रले प्रायोरिटी दिएको र राष्ट्रलाई थाहा छ र जनतालाई पनि थाहा छ, किनभने जलविद्युतको विकास नभइकन अन्य कुनै पनि सेक्टरमा विकास हुँदैन। किनभने हामी अहिले पनि भारतबाट डिजेल र पेट्रोल ल्याएर चलाइराखेका छौँ होइन। तर हामी काम गर्दै जाँदाखेरि यति धेरै समस्याहरू छन् कि त्यो एउटा लाइसेन्स लिनको लागि त्यो यति धेरै ठाउँमा धाउनुपर्छ, यति धेरै टर्चर फिल हुन्छ कि त्यो काम गर्दा गर्दै किन गरेछु भन्ने खालको फिल हुन्छ होइन। तर हामी त्यो भित्र पसिसकेका हुन्छ, त्यहाँबाट निस्किनलाई गाह्रो हुन्छ। तर राज्यले जुन हिसाबले काम गरेको छ, तपाईँ अहिले हेर्नुहोस्, विगत 10-15 वर्षदेखि प्रत्येक गभर्मेन्टले अथवा प्रत्येक पोलिटिकल पार्टीको मेन एजेन्डा जलविद्युत हुन्छ, तर व्यवहारमा काहीँ पनि देखेन कि। अनि जस्तो अहिले पनि सरकारहरू हेर्नुहोस्, अपोजिसनमा बसेकाहरू हेर्नुहोस्, मेन एजेन्डा भनेकै जलविद्युत हो। जलविद्युत भएन भने विकास सम्भव छैन। नेपालभित्रै खपत गरेर पनि जलविद्युतले नै यसलाई हामीलाई समृद्धि ल्याउँछ र एक्सपोर्ट गरेर अथवा त्यहाँबाट पनि विदेशी मुद्रा ल्याउँछ अथवा नभए विदेशी मुद्रा बाहिर जानबाट बचाउँछ। भनेपछि यही मात्रै सेक्टर हो भन्ने सबैले बुझेको छ। त्यही पनि हामीलाई यति धेरै समस्या छ कि त्यो हेर्दा हेर्दै, त्यो जाँदा जाँदै त्यो आफैलाई टर्चर फिल हुने कि त्यो खालका धेरै भोगेका छौँ हामीले मात्रै होइन, सबैले
सरले यो कुरा चाहिँ उल्लेख गरिरहँदाखेरि नेपालमा अघि पनि हामीले कुरा गऱ्यौँ, 113 वर्ष भइसकेका रहेछ। राणाकालीन समयमा सिंहदरबारमा बिजुली बाल्ने भनेर फर्पिङ लघु जलविद्युत परियोजना 500 किलोवाटको त्यतिखेर सुरु गरिएको थियो। यो एक शताब्दीभन्दा लामो समयमा आजका दिनमा नेपालमा झन्डै 3000 मेगावाट विद्युत उत्पादन भइराखेको छ। यसको पनि अधिकांश पछिल्लो 10 वर्ष 15 वर्षमै अधिकांश उत्पादन पछिल्लो समयमा भएको छ र पछिल्लो समय नेपाल लोड सेडिङ मुक्त भनेर त भनिन्छ, तर लोड सेडिङको समस्या आज पनि आम नागरिकले भोगिराखेका छन्। विशेष गरी कल कारखाना उद्योग सञ्चालन गर्ने व्यवसायीहरूको लागि यो ठुलो एउटा समस्या चुनौतीको रूपमा पनि छ। यहाँले अघि जुन कुरा उल्लेख गर्नुभयो, सरकारबाट अथवा नीति निर्माताबाट अथवा राजनीतिक नेताहरूबाट उनीहरूको चुनावी एजेन्डा भनौँ अथवा जनतालाई एउटा भ्रममा पार्नको लागि सबैभन्दा सजिलो हामीसँग जे छ त्यही बेच्ने हो, त्यसको लागि जलविद्युत उत्पादन नै मुख्य कुरा हो भनेर भनिन्छ। एउटा सामान्य जलविद्युत उत्पादनको लागि इजाजत पत्र लिनको लागि पहुँच हुनुपर्ने, शक्ति केन्द्र धाउनुपर्ने, यहाँले जुन दुःखका कुरा सुनाउनु भयो त्यो त आज पनि विद्यमान छ नि।
छ। तपाईँ जस्तो अब 113 वर्ष भए पनि यो विकास भएको भनेको, सुरु भएको भनेको 50 सालपछि हो। 50 सालपछि 1 मेगावाटको प्रोजेक्ट बनाउनलाई पनि धेरै ठुला खालका समस्याहरू थिए। प्राइभेट सेक्टर आउँछ कि आउँदैन भन्ने थियो, ब्याङ्क पनि त्यति खालको कन्फिडेन्ट थिएन र मेन अझै राम्रोसँग विकास भएको भनेको 70देखि पछि हो, 70 र अहिले 80को बिचमा।
यही पछिल्लो 10 वर्ष 15 वर्षमा
10 वर्षमा तपाईँ आजको इतिहास हेर्छ, आजको दिनलाई हेर्नुहुन्छ भने झन्डै 3100 मेगावाट बिजुली उत्पादन भयो भन्दैछ, तर यो डेटाहरू चाहिँ डेली चेन्ज हुँदैछ, किनभने नयाँ प्रोजेक्टहरू दिनदिनै आउँदैछन्, हप्तैपछि आउँदैछन् नयाँ नयाँ प्रोजेक्टहरू। त्यसले गर्दाखेरि जस्तो त्यसमा पनि हेर्दाखेरि झन्डै झन्डै 3000 मेगावाटमा 2000 मेगावाट चाहिँ प्राइभेट सेक्टरले बनाएको छ। र यो देश साँच्चै भन्ने हो भने यदि प्राइभेट सेक्टर आज थिएन भने अहिले पनि 18 घन्टै लोड सेडिङ हुन्थ्यो। र अहिले लोड सेडिङ मुक्त त भन्यौँ, सर्टेन केही टाइममा मुक्त छ, तर हामी हिउँदभरि भारतबाट बिजुली किनेर मुक्त गरेका छौँ। त्यो कुरा पनि जनताले त थाहा पाउनु पर्यो।
संसारको जलस्रोतको हिसाबले दोस्रो धनी देश नेपाल।
त्यही पनि हामी अहिले पनि भारतबाट किनेर लोड सेडिङ मुक्त गर्दैछौँ। तर आजको दिनमा पनि जस्तो अहिले पनि हामीसँग बिजुली छ, 3000 मेगावाट त उत्पादन भयो भनेको छ, तर आज पनि कति ठाउँमा लोड सेडिङ छ होइन। अब मेजर कारण के छ भने जस्तो तपाईँ हेर्दाखेरि थुप्रै करिडोरहरूमा बिजुली बल्याएको छ। तपाईँ अहिले हेर्नुहोस्, दोर्दी करिडोरमा बिजुली छ, काठमाडौँ ल्याउन सकिन्थ्यो त्यसलाई, अहिले काठमाडौँमा 10-10 मिनटमा बिजुली गएको गइ छ होइन।
हजुर,
इन्डस्ट्रीले थुप्रै ठाउँमा बिजुली मागेका छन्, उनीहरूलाई दिन सकेका छैन। सिमेन्ट इन्डस्ट्रीले मागेको छ, दिन सक्दैन। तर सबभन्दा मेजर हर्डल भनेको ट्रान्समिसन लाइन विद्युत प्राधिकरणले बनाउन सकेन अथवा नेपाल सरकारले बनाउन सकेन।
बनाउन नसक्ने कारण भनेको वनले क्लियरेन्स दिएन। वनले क्लियरेन्स दिने भने त सरकारले दिने हो नि, सरकारले त त्यो क्लियरेन्स दिलाउने व्यवस्था त गरिदिनु पर्यो होइन। अब यस्तै खालका भयो भने के भन्छ, बिजुली उत्पादन हुन्छ, त्यो चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन सकिँदैन। अब त्यो भयो भने जनता डुब्ने भन्दा बाहेक त अरू केही छैन।
हजुर।
तपाईँ हिजोको दिनमा हेर्नुभयो भने थुप्रै ठाउँमा आत्महत्या गरे, आगो लागेर मर्या देखिन्थ्यो नि। अब भोलि यति ठुलो इन्भेस्टमेन्ट भएको छ, त्यो विद्युत चाहिँ ट्रान्समिट भएन भने ब्याङ्कले त त्यो प्रमोटरहरू त छोड्दैन, त्यति धेरै ब्याज उनीहरूले कहाँबाट लिएर आउने होइन। जस्तो अहिले तपाईँ हेर्नुहोस्, लप्सीफेदीमा ट्रान्समिसन लाइन बनाउनु पर्ने अहिलेसम्म बन्न दिएन, स्थानीयको अवरोधले गर्दा दिएन।
स्थानीयको अवरोध छ त्यहाँ।
अब काहीँ स्थानीयको अवरोध छ, काहीँ वनको अवरोध छ भनेपछि राज्यले राज्य छु भन्ने खालको वातावरण बनाइदिनु पर्यो। सबभन्दा ठुलो कुरा यदि यो क्षेत्रलाई विकास गर्ने हो भने। र लाइसेन्स लिने ठुलो कुरा होइन देख्यो अहिले, कति ठाउँमा लाइसेन्स अब सरकारले पनि बेला बेला आह्वान गर्छ, कति ठाउँमा लाइसेन्स छ, तर लाइसेन्स बोक्दा बोक्दै मान्छेहरूले सर्टेन ठाउँ बेलासम्म पिपिए नभइदिएर त्यसको लाइसेन्स जान्छ, थुप्रै पैसाहरू चाहिँ खोलामा डुब्दैछ। त्यसले गर्दाखेरि राज्यले के गर्नु पर्यो भने सबभन्दा ठुलो कुरा राज्यले राज्य छु भन्ने व्यवस्था गर्नु पर्यो, वातावरण बनाइदिनु पर्यो र सुरक्षाको वातावरण बनाइदिनु पर्यो। र म त के भन्छु भने जहिले पनि यो देशमा साँच्चै विकास गर्ने हो, अहिले सरकारले जसरी ऊर्जामय देश बनाएको छ नि अहिले होइन, यो देशभित्र 10,000 मेगावाट खपत गर्नुपर्छ पहिलो कुरा।
हजुर। नेपालले नै उत्पादन गरेर खपत गर्नु पर्यो।
नेपालभित्रै खपत गर्नुपर्छ 10,000 मेगावाट होइन। त्यसपछि भारतको कुरा होला, 10,000 मेगावाट बेच्ने भनेको छ, बङ्गलादेशको कुरा होला होइन। त्यसो गर्नको लागि यदि साँच्चै नै राज्यले अगाडि बढ्ने हो भने ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ
यसमा मैले अलिकति जोडेँ, सरलाई सहज बनाइदिन्छु। 2049 सालमा विद्युत ऐन जारी गरेसँगै तत्कालीन समयमा विद्युत विकास विभाग भनेर सुरु पनि गरियो। अहिले केही दिन अगाडि 30औं वार्षिकोत्सव भनेर धुमधाम तरिकाले, ऊर्जामय तरिकाले त्यो मनाइरहँदाखेरि सरकारले विभिन्न खालका प्रतिबद्धताहरू पनि व्यक्त गरेको छ। उत्पादन सहजताको लागि निजी क्षेत्रसँग सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा यहाँ आफै पनि 500 भन्दा बढी विद्युत उत्पादन गर्ने भनेर खोलिएका कम्पनीको साझा संस्था इपानको एउटा नेतृत्वमा हुनुहुन्छ, अध्यक्षको हैसियतमा हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ। अहिले यहाँले जे खालका समस्याहरू उल्लेख गर्नुभयो नि, अब आगामी दिनमा यी खालका समस्याहरू रहलान्?
होइन। समस्या समस्या भएर नै हामी बोलिरहेका छौँ, हामीले बनाएकोमा मात्रै समस्या होइन। यो प्राधिकरण भनेको त राज्य हो नि होइन, राज्यको एउटै निकाय हो भन्नु पऱ्यो नि, ऊ इन्डिपेन्डेन्ट त हो।
हजुर।
त्यसले गर्दाखेरि प्राधिकरणले बनाएको ट्रान्समिसन लाइन टाइममा बनाइ नसकेर हामीले उत्पादन गरेको जलविद्युत उसले किनिदिँदैन भनेपछि त प्राधिकरण असक्षम देखियो। त्यो असक्षम हुनुको कारण भन्या भनेको छ वनको कारणले गर्दा मैले बनाउन सकेन भनेको छ। भनेपछि वनको क्लियरेन्स दिलाउने काम त राज्यले काम हो नि होइन। अब त्यो कारणले गर्दाखेरि थुप्रै प्रोजेक्टवाला होइन उत्पादन गर्ने जति प्रमोटरहरू छन् उनीहरूले साउ ब्याज तिर्न सकेका छैनन्। त्यसले गर्दा साँच्चै नै विकास गर्ने हो भने अब अहिले सरकारसँग हामीले भनिरहेछौँ उर्जा दशक घोषणा गर्नु पर्यो, तर उर्जा दशक घोषणा गर्दै त केही पनि सल्भ हुँदैन। म त के भन्छु भने अलिकति राज्यले विकास गर्ने हो भने त्यही अनुसारले अगाडि बढ्नुपर्छ। उर्जा विकासको लागि भनेर 10 वर्षको लागि सङ्कटकाल लाउनुपर्छ र सर्टेन नियमहरू छ नि, नियम कानुन, जस्तो जलविद्युत कम्पनीहरूले यो प्रपर्टीको अथवा जग्गाको ट्रेडिङ गर्दैन, उसले जग्गा किन्ने हो, 30 वर्षपछि सरकारलाई लगेर फिर्ता दिने हो प्रोजेक्ट होइन।
हजुर।
अब हामीलाई किन हदबन्दी, हामीले किनेर बेच्ने भए पो हदबन्दी हुन्थ्यो जग्गा। त्यसमा जलविद्युत कम्पनीहरूको लागि हदबन्दी हटाइदिनुपर्छ। यो क्याबिनेट प्रत्येक प्रोजेक्टले क्याबिनेट जाने वातावरण हटाइदिनुपर्छ। र यो सङ्कटकालभित्र यो वनका कुराहरू छन् नि, तिनीहरूलाई सर्टेन 10 वर्षको लागि सस्पेन्ड गर्नुपर्छ। किनभने हामीसँग आजको दिनमा पनि टोटल ल्यान्डको 46% त वन जङ्गल छ होइन।
वन जङ्गलले ओगटेको छ।
त्यसलाई प्रिजर्भ गर्ने हामीले मास्ने भनेका छैनौँ नि, त्यसलाई बचाउँदै सानो एउटा रुख काट्नको लागि 5 वर्ष लागेर क्याबिनेटबाट आउनुपर्छ भने विकास कहिले हुन्छ? तपाईँ आज यो देशमा हेर्नुहोस्, यहाँबाट कुनै ठाउँमा बाटो पुऱ्याउनु भयो भने वन त काटिन्छ नि, रुख त नकाटिकन त त्यहाँ पुग्दैन नि। त्यो काटेका रुखहरूको सँगसँगै कसरी फेरि त्यसलाई जोगाउने भन्ने कुरा अर्को कुरा हो, होइन? कसरी वृक्षारोपण गर्ने के भन्ने कुरा अर्को हो कुरा, तर गर्नै दिन्न भन्ने कुरा त एक खालको हो। त्यसले गर्दाखेरि अहिले विकास र वन सबभन्दा ठुलो बाधक भएको छ अहिलेको दिनमा।
सरले यो भनिरहँदाखेरि केही समय अगाडि नेपालका प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानुभयो। उहाँले समकक्षी नरेन्द्र मोदीसँग अबको 10 वर्षमा नेपालमा 10,000 मेगावाट बिजुली नेपालबाट भारतमा बेच्ने, त्यसको लागि भारतीय सरकार प्रतिबद्ध छ, एउटा कागज समेत गर्यो भनेर सञ्चार माध्यमहरूमा आए, त्यो खालको सम्झौता गरियो भनेर भनियो। सरले यहाँ यस्ता खालका समस्या छन् भनेर भनिरहँदाखेरि सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर विद्युत उत्पादन गरेर त्यो जुन सम्झौता गर्यो त्यो अनुसार अगाडि बढ्न सम्भव छ?
होइन, यस्तो सरकारले के मान्न सकिन्छ भने हिजोसम्म सरकार डराएको थियो, किनभने यो बिजुली नेपालभित्र खपत गरौँ, खपत गर्ने त्यो खालको प्लान पनि थिएन, काहीँ लगेर बेचौँ किनिदिन्छ कि किनिदिँदैन भन्ने खालको एउटा थियो। र हामी के भन्छौँ भने पहिलो प्रायोरिटी देशभित्र खपत गर्नको लागि 10,000 मेगावाट म 10 वर्षमा खपत गर्छु भनेर जानुपर्छ पहिलो कुरा। त्यो अनुसारको ट्रान्समिसन लाइनको सञ्जाल बनाउनुपर्छ। र सेकेन्ड कुरा के छ भने नेपालको जलविद्युतलाई हेर्ने हो भने, खोलाको नेचरलाई हेर्ने हो भने हामीले जतिसुकै उत्पादन गरे पनि हामीसँग बर्खामा बिजुली बढी हुन्छ, होइन?
हजुर।
त्यस कारण त्यो बिजुलीलाई बेच्नै पर्ने हुन्छ। हामी यहाँ जतिसुकै राष्ट्रवादी कुरा गरेर हामी बिजुली बेच्नु हुँदैन भनेर हुँदैन। त्यस कारण हामीसँग बर्खामा बिजुली बढी हुन्छ, त्यो बढी भएका बिजुलीलाई चाहिँ हामीले बिक्री गर्नै पर्छ। त्यो हामीले रिजर्भवायर बनाए पनि, रन अफ रिभर बनाए पनि हामीसँग बर्खामा सर्टेन बढी भएकालाई चाहिँ भारतमा लगेर बेच्ने हो सबभन्दा सजिलो कुरा, र सँगसँगै बङ्गलादेश बेच्ने हो। र अहिलेको लागि सबभन्दा राम्रो कुरा के भयो भने प्रधानमन्त्रीको भिजिटमा नेपालले त प्रस्ताव गर्ने राम्रै कुरा हो, तर भारतका प्रधानमन्त्रीले पनि म 10 वर्षमा 10,000 मेगावाट किन्छु, मिनिमम किन्छु भने हो। त्यो पनि त्योभन्दा बढी उत्पादन गऱ्यौँ भने पनि उहाँहरूले किन्नुहुन्छ, किनभने उहाँहरूलाई पनि बाध्यता छ, नकिने नहुने।
यहीँनिर अर्को प्रश्न, भुटान पनि जलस्रोतका हिसाबले अगाडि छ, धनी छ, तर भारतको एउटा बुझाइ छ नि भुटानप्रतिको, त्यहाँ भुटानको जलस्रोत हाम्रै देशको लागि उपभोग गर्न सकिन्छ भन्ने एउटा भारतको दृष्टिकोण छ। त्यही अनुसार भुटानसँग उसले आफ्ना सम्झौताहरूलाई अगाडि बढाइराखेको पनि छ। यो सन्दर्भमा भुटान त्यति सहज हुँदाखेरि नेपालबाट बिजुली आयात गर्ने कुरामा त्यति सजिलो देख्नुहुन्छ सर?
होइन, भुटान सहज छ र भुटानमा टोटल पोटेन्सियल कति छ भन्ने कुरा पनि बुझ्नुपर्छ। जस्तो नेपालमा अहिले हामीले पहिला पहिला 80-83 हजार मेगावाट भन्थ्यौँ, आज क्युलाई हटाइदिने हो भने 2 लाख मेगावाट पोटेन्सियल छ भनेर थुप्रै आर्टिकलहरूमा अथवा थुप्रै इन्भेस्टिगेसनमा आइसके, अनुसन्धानले आइसकेका छन्, होइन?
अनुसन्धानले त्यो देखाउँछ।
अब हामीले 2 लाख मेगावाटको त अब कल्पना हामीले बिर्सिनु पर्यो, होइन? अहिले हामी 25-30 हजार मेगावाटको कुरा गर्दैछौँ र 10,000 मेगावाट बेच्ने, उसलाई आजको दिनमा पनि उसले 4 लाख मेगावाट बिजुली टोटल चाहिएको छ उसलाई, भनेपछि 10,000 भनेको त उसलाई के पनि होइन। र उसले मिनिमम 30,000 मेगावाट किन्नुपर्ने हुन्छ, किनभने उसले पनि यो जस्तो अहिले वातावरणको कुरामा होइन कार्बनलाई जिरो गराउने भनेको छ 2070मा, 2045 सालमा उसले 45% घटाउँछु भनेको छ, 30मा उसले घटाउँछु भनेर भनेको छ। त्यस कारणले गर्दा त्यो सम्पूर्ण कुरा पुर्याउनको लागि उसलाई पनि त्यो खालको प्रेसर छ र त्यो पुर्याउनको लागि भनेको सोलर कि जलविद्युत हो। सोलर भए तापनि राति त हुँदैन, स्टोरेजको त्यो खालको एकदमै अहिले नयाँ टेक्नोलोजी आइसकेको छैन।
हजुर।
त्यसले गर्दाखेरि जलविद्युत नै हो सबभन्दा राम्रो, ग्रिन इनर्जी भनेर भन्छ, होइन? त्यसले गर्दाखेरि नेपालबाट उसले किन्छ, नकिन्ने भन्ने पनि छैन। फेरि हाम्रो लागि राम्रो सबभन्दा राम्रो कुरा के छ भने जस्तो नेपालका बोर्डरहरूमा हेर्नुहोस्, होइन, मेचीदेखि महाकालीसम्म जति बोर्डरका छेउमा इन्डियाका भूभागहरू छन् तिनीहरूलाई बर्खामा बढी बिजुली चाहिन्छ र हामीलाई बर्खामा हामीसँग बढी बिजुली हुन्छ।
त्यसले गर्दाखेरि नेचरले पनि साथ दिया हुन्छ। तर अब कतिपय समस्याहरू छन् होला, नेपाल भारत बिचका व्यापारका सम्झौताहरू गर्नुपर्ने हुन्छ, त्यसले सरकारले लाग्नुपर्छ र यही कुरालाई स्टिक राखेर अब हामीले आजदेखि किन्छु भने पनि हामीसँग बिजुली त छैन नि त, उत्पादन गर्नु पर्यो नि उसलाई बेच्नको लागि।
उत्पादन गर्नु पर्यो बेच्नको लागि।
ल अहिले किन्छु भने
यहीँनिर मैले फेरि अर्को एउटा जिज्ञासा राखेँ, भारत सरकार नेपालमा सहज तरिकाले विद्युत उत्पादन होस् भन्ने कुरामा सकारात्मक पाउनुहुन्छ सरले?
होइन, सहज तरिकाले भन्नाले उसले जस्तो विदेशी लगानी स्पेसली चाइना र पाकिस्तान भन्न खोजे होला होइन, त्यसलाई चाहिँ अलिकति स्ट्रिक्टली हेरे जस्तो देख्छ अहिलेको वातावरण हेर्दाखेरि, र त्यसलाई चाहिँ नभित्र्याउने जलविद्युतमा भन्ने नै देख्छ उसले। र अहिले नेपालीले लगानी गरेकोमा त्यति ठुलो अवरोध खडा गरेको छैन र भारतीयहरूले लगानी गरेकोमा पनि अब त उसले लाने नै भयो होइन। त्यसले गर्दाखेरि जस्तो हामीले उत्पादनमा लाग्नु पर्यो सबभन्दा ठुलो कुरा होइन, उत्पादनै नलागिकन जस्तो आजको दिनमा हेर्दाखेरि जस्तो 3000 मेगावाट उत्पादन भइसकेको छ होइन, र अर्को झन्डै झन्डै 5000 मेगावाट कोही कन्स्ट्रक्सनमा छ, कोही कन्स्ट्रक्सन हुने चरणमा छ, निर्माणाधीनमा छ।
निर्माणाधीन चरणमा छन्।
भनेपछि प्राइभेट सेक्टरले आजको 5 वर्षपछि हेर्ने हो भने यो देशमा झन्डै झन्डै 8000 मेगावाटको हाराहारीमा बिजुली हुन्छ। त्यसमा झन्डै झन्डै 80% त प्राइभेट सेक्टरको छ होइन। अब त्यही अनुसारले यदि साँच्चै नै सरकारले अगाडि बढाउने हो यसलाई भने प्राइभेट सेक्टर आह्वान गर्नु पर्यो। प्राइभेट सेक्टरले सरकारले भनेका कुराहरू पुरा गराइदिनको लागि एकदमै सक्षम छ, गर्न सक्छ। तर सरकारले यही आजकै वातावरण भयो भने 10 वर्षमा अब कुनै पनि प्रोजेक्ट बन्दैनन्, यही खालको नीति नियम भयो भने
हामीले भारतले बिजुली आयात गर्ने नेपालबाट भनेर कुरा गरिराख्दाखेरि नेपालका बिजुली विद्युत उत्पादन गर्ने जुन निजी व्यवसायीहरू छन्, भारतीय दूतावासले आयोजनाको लागि असाध्यै आवश्यक पर्ने जुन विस्फोटक पदार्थको कुरा गर्छौँ हामीले, विगत 6 महिनादेखि नो अब्जेक्सन लेटर दिएन भनेर यहाँहरू नै भारतीय दूतावासले दिएन भनेर नेपालका विभिन्न मन्त्रालयमा, विभागहरूमा, विभिन्न पार्टीका नेताहरूसँग दौडिराख्नु भएको छ, आह्वान गरिदिनु भएको छ, ल सहयोग गर्नु पर्यो भनेर। तर त्यो जटिल अवस्था त एकातिर छँदैछ। त्यो विस्फोटक पदार्थ आयात नगरी कुनै पनि आयोजना अगाडि बढाउन फेरि असम्भव प्राय जस्तो पनि हुँदो रहेछ।
होइन। अहिले यो समस्या देखिएको छ जस्तो विगत केही महिनादेखि। अब जस्तो हामीले एक्सप्लोसिभ चाहिँ नेपालबाट खरिद गर्थ्यौँ, नेपाल आर्मीले बनाउँथ्यो। सबभन्दा पहिलो कुरा त नेपाल आर्मी सक्षम हुनु पर्यो यहीँ नेपालमा उत्पादन गर्नको लागि। त्यो भयो भने हामी अन्त गइराख्नुपर्ने स्थिति हुँदैन। र सेकेन्ड अप्सन भनेको हामीले नेपालबाट नपुग्दाखेरि भारतबाट ल्याउने चलन थियो
मतलब यो विस्फोटक पदार्थ नेपाली सेनाले नै उत्पादन गर्नु पर्यो भन्ने कुरा अथवा के भन्न खोज्नु भयो?
होइन, बनाइराखेको जस्तो उनीहरूसँग फ्याक्ट्री छ, बनाउनु पर्यो त्यहाँ। यदि त्यो फ्याक्ट्री राखेको छ बनाउन सक्दैन भने त्यही उनीहरूको सेक्युरिटी घेराभित्र लगेर प्राइभेटलाई दिनु पर्यो, प्राइभेटले उत्पादन गर्छन्। अप्सन त खोलिदिनु पर्यो नि, हामी सधैँ अर्काको आत्मनिर्भर हुनु पर्यो नि, परनिर्भर भएर त केही पनि हुँदैन। जस्तो अहिले तपाईँले भने जस्तै त्यही देखिरहेछ 5-7 महिनादेखि। अब एम्बेसीमा पहिला त्यो खालको थिएन, हामीले के अरे डकुमेन्ट बुझाउनु पर्थ्यो, डकुमेन्ट बुझाएपछि उसले एनओसी दिने चलन थियो। तर अहिले थुप्रै खालका अब उसले हामीसँग उसलाई नचाहिने कुराहरू, नचाहिने डकुमेन्टहरू मागिरहेको छ। अब यसको लागि हामीले प्राइभेटले पहल त गरिरहेको छौँ, इपानको तर्फबाट हामीले पहल गरिरहेका छौँ, तर त्योभन्दा पनि राष्ट्रले सरकारले पहल गर्नु पर्यो, परराष्ट्र मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्रालयबाट पहल गर्नु पर्यो। र अर्को त म के पनि भन्छु भने जस्तो हाम्रा एम्बासडर हुनुहुन्छ दिल्लीमा होइन, उहाँले पहल गर्नु पर्यो। किन के कारणले रोकिएको छ त उहाँहरूको लागि, उहाँहरू त यसैको लागि पठाएको हो, त्यस कारण उहाँहरूले पहल गर्नु पर्यो। यति धेरै प्रोजेक्टहरू रोकिँदाखेरि देशलाई कति ठुलो घाटा हुन्छ
यो समस्या त चीनतर्फको नाकामा पनि विगत केही दिनदेखि, केही समयदेखि विस्फोटक पदार्थ बोकेका केही कन्टेनरहरू नाकाबाट यता प्रवेश गर्न सकेनन् भनेर आइराखेका छ।
होइन। अहिले भर्खरै चाइनाबाट ल्याउनलाई सुरु गरेका छन् कसै कसैले, तर भौगोलिक हिसाबले कतिले अब त्यति कति सम्भव होला, महँगो पनि पर्न सक्छ, भौगोलिक हिसाबले धेरै सम्भव पनि अब अप्सन केही भएन भने त ल्याउनु पर्ने हुन्छ हामीले।
महँगो पर्न जाने कुरा पनि छ।
तर सबभन्दा सजिलो भनेको पहिलो कुरा नेपालमा उत्पादन गर्नु पर्यो। सेकेन्ड चाहिँ इन्डियाबाट ल्याउनको लागि नेपाल सरकारले, हामीले यही कुरा प्रधानमन्त्रीज्यूलाई भन्यौँ, मुख्य सचिवज्यूलाई भन्यौँ, होइन, हाम्रा विभागीय मन्त्रीलाई भन्यौँ, उहाँहरू सिरियसली लागिराख्नु भएको छ। अब केही दिनमै यसको चाहिँ के यसलाई चाहिँ निर्णयमा पुग्न लागेका छौँ भनेर भन्नुभएको छ। र कुरा गर्नु पर्यो, होइन, यो त डिप्लोमेटिक हाम्रो च्यानलबाट कुरा गर्नु पर्यो र हाम्रो एम्बेसडरहरूले कुरा गर्नु पर्यो। पहिला साउथ कोरियामा साउथ कोरियनले गरेको एउटा 217 216 मेगावाटको प्रोजेक्टमा एक्सप्लोसिभ रोकिँदाखेरि उहाँहरूको एम्बेसडर इन्डियाका एम्बेसडरसँग र इन्डियाका परराष्ट्र मन्त्रीसँग भेटेर सल्भ गर्नुभएको थियो। हाम्रा पनि एम्बेसडर हुनुहुन्छ, गएर कुरा गर्नु पर्यो यसमा, होइन।
हजुर,
त्यो उहाँ त यति ठुलो इस्यु जानकार
उहाँ जानकार हुनुहुन्छ। यहाँ त कस्तो सुनिन्छ भन्दा केही समयपछि यो विषयमा औपचारिक रूपमा मलाई जानकारी थिएन भन्ने खालका यो पर्टिकुलर यो विषयमा मात्रै नभइकन नेपालका संयन्त्रहरूले पछाडि त्यस्तो जवाफ दिने पनि गर्छन् नि।
होइन, यो त राष्ट्रिय इस्यु भएको छ। इन्डियाको अखबारहरूले लेख्न थालिसकेका छन्, अहिले नेपालमा हेडलाइनमा न्युज आउन थालेको छ। हामीले सबै पार्टीका नेताहरूलाई यसको जानकारी गराएका छौँ, प्रधानमन्त्रीज्यूलाई जानकार हुनुहुन्छ यसमा, होइन, मुख्य सचिव जानकार हुनुहुन्छ। भनेपछि उहाँहरूले मलाई यसको बारेमा जानकारी थिएन भन्नु भनेको त
गणेश कार्की सर, यहाँ आफै इप्पानको अध्यक्ष हुनुहुन्छ। एउटा जोस जाँगर अबको मेरो आफ्नो यो कार्यकालमा यो संस्थालाई मैले नेतृत्व गरेको संस्था, यो यसमा आबद्ध निजी व्यवसायीहरू र यसले सिङ्गो देशमा पार्ने प्रभावलाई एउटा लक्ष्यका साथ बोकेर अगाडि हिँड्नु भएको छ। नेपाल सरकारले पनि भारतसँग एउटा खालको सम्झौता गरिराखेका छ र अहिले पछिल्लो समय अब यो आगामी 10 वर्ष एउटा विद्युत उत्पादन दशक घोषणा गर्ने भनेर निजी क्षेत्र सरकारले एउटा खालको तयारी पनि गरिराखेका छ र यो 10 वर्षमा 20,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेको छ। अर्कातर्फ यी सामान्य कुरामा यस्ता खालका नीतिगत समस्या भए एउटा विस्फोटक पदार्थ पैसा तिरेर आयात गर्ने भन्ने कुरा त असाध्यै ठुलो इस्यु हुनुपर्ने कुरा त होइन। अनि यो दुईटा कुरा बीचमा तालमेल देखिन्छ?
होइन। सबभन्दा ठुलो कुरा यही हो, जस्तो अहिले पैसा तिरेर ल्याउने कुरामा चाहिँ सरकारले यो उनीहरूले सेक्युरिटीको कुरामा जोड दियो, त्यसले गर्दाखेरि सरकारले यसलाई वार्ता गरेर सहज तुल्याउनुपर्छ एउटा कुरा। र अर्को कुरा हामी जहिले पनि के भन्छौँ भने 10 वर्षमा 25,000 मेगावाट बिजुली उत्पादन गर्नुपर्छ। 25,000 किन गर्नुपर्छ भन्दाखेरि 10,000 मेगावाट नेपालभित्र खपत गर्नै पर्छ, 10,000 इन्डियामा बेच्नुपर्छ र 5,000 मेगावाट बङ्गलादेशले किन्छ।
हजुर।
भनेपछि 25,000 मेगावाट यो देशमा खपत गर्नुपर्छ, मतलब टोटल उत्पादन गर्नुपर्छ। र 25,000 मेगावाट उत्पादन गर्नलाई त्योभन्दा धेरैको प्लान गर्नुपर्छ। तर गर्ने भनेर अहिले उर्जा दशक घोषणा गरेर पनि केही पनि हुँदैन, होइन। त्यसलाई वातावरण बनाइदिनु पर्यो। सबभन्दा ठुलो कुरा यति धेरै जनताले लगानी गर्नको लागि त्यो खालको वातावरण बनाइदिनु पर्यो। र उत्पादन गरेका जलविद्युत जति छन् त्यो विद्युत चाहिँ ट्रान्समिट नहुने व्यवस्था गर्यो भने त फेरि लगानी गर्दैनन्। एउटा कुरा अहिलेका ब्याङ्कहरूलाई आजकै परिस्थिति भयो भने ब्याङ्कहरूले लगानी गर्दैनन् भनेपछि त राज्यले भनेको कुरा त नपुग्ने भयो, होइन। विदेशीहरू आएर अहिले नै आएर एकैचोटि गरिहाल्ने खालका छैनन्। र हामीले यो देशमा 25,000 मेगावाटको प्लान सरकार लिएर आउने हो भने हामी नेपाली जनताहरू सक्षम छन्, तर वातावरण बनाइदिनु पर्यो। र अर्को कुरा उर्जा दशक घोषणा गर्दै गर्दा उर्जा विकासको लागि भनेर सङ्कटकाल लाउनुपर्छ, होइन। उर्जा
सरकारले नै यसमा अग्रसरता लिनु पर्यो।
अग्रसरता लिनु पर्यो। नभए तपाईँ एउटा स्थानीयले 5 वर्षदेखि एउटा के अरे ट्रान्समिसन लाइन बनाउन दिँदैन, 5 वर्षदेखि एउटा सब स्टेसन बनाउन दिँदैन भने त्यो दशक घोषणा गरेर मात्रै केही पनि हुँदैन। त्यस कारण राज्यका यति धेरै सुरक्षा निकायहरू छन्, नेपाल आर्मी छ, नेपाल प्रहरी छ, के सशस्त्र छ, उहाँहरूलाई विकासको लागि त उहाँहरूलाई प्रयोग गरेर भए पनि बनाउनु पर्यो नि।
अर्को इन्टेलिजेन्स
किनभने ट्रान्समिसन लाइन भएन भने कुनै पनि विद्युत ट्रान्समिट हुँदैन भन्ने त सबैले बुझेको छ नि, गरेर मात्रै पनि केही हुँदैन नि।
उत्पादन गरेर मात्रै त अर्थ छैन।
त्यसले गर्दाखेरि ट्रान्समिसन लाइन बनाइदिने काम त सरकारको हो, राज्यले नै बनाउन सकेन भने त विकास हुँदैन नि। हामी यो देशभित्र खपत गर्ने मात्रै कुरा होइन, जस्तो एक्सपोर्ट गर्नको लागि पनि हामीलाई ट्रान्समिसन लाइन त चाहियो, थुप्रै करिडोरहरूमा ट्रान्समिसन लाइन बन्दैछ र अहिले 2074 सालमा बन्नुपर्ने दोर्दी कोरिडोरको लाइन बिजुली जानुपर्ने अहिले 80 सालमा बिजुली उत्पादन हुँदा पनि जाँदैन भने हामीले राज्यसँग आश गर्न त सकिँदैन। त्यसले गर्दाखेरि त्यही अब अस्ति भर्खरै हेर्नुभयो, विद्युत प्राधिकरणको एमडीले प्रेस रिलिज गर्नुभयो, वनका कारणले गर्दाखेरि 5 वर्ष दुईवटा ट्रान्समिसन लाइन के अरे टावर बनाउन सकेन भन्नुभयो।
राज्य कतिसम्म निकम्मा लाचार छ भन्ने एउटा उदाहरण पनि हो त्यो।
भनेपछि राज्य कति लाचार भन्नु पर्यो कि होइन? त्यस कारण यी यस्ता खालका नियमहरूलाई छुटकारा पाउनको लागि 10 वर्षको लागि चाहिँ अलिकति स्ट्रङली अगाडि आउनुपर्छ सरकार। र म त जहिले पनि भन्छु यो ऊर्जा विकासको लागि यो 10 वर्ष चाहिँ सङ्कटकाल लाउनुपर्छ। सङ्कटकाल शब्द नराम्रो होला होइन,
एउटा सकारात्मक हिसाबले हेर्दाखेरि सहज रूपमा ऊर्जा उत्पादनको लागि सरकारका सबै संयन्त्रहरू एक ठाउँमा उभिनुपर्छ।
सकारात्मक ऊर्जा विकासको लागि। अब कतिपय जग्गा पर्ला होइन, त्यसलाई अधिग्रहण गर्ने व्यवस्था गरिदिनु पर्यो सरकारले, त्यसको क्षतिपूर्ति दिनुपर्छ, पैसा नदिकन लिनुपर्छ भन्ने होइन। चलन चल्तीको पैसा दिने अर्थात् 10% बढी दिए पनि केही पनि हुँदैन, तर पैसा दिँदा पनि नपाउने भयो भने त विकास हुँदैन नि। अब बाटोमा तपाईँ सयौँ किलोमिटर ट्रान्समिसन लाइन बनाउँदाखेरि रुख त काट्नुपर्छ नि, एउटा रुख काट्नलाई अब 5 वर्ष 10 वर्ष लाग्यो भने त 10 वर्षको कुरा त
ठ्याक्कै यहाँनिर सर उत्साहित हुनुहुन्छ, केही गर्नुपर्छ भन्ने छ। अहिले सरकारको नेतृत्वमा रहेका व्यक्ति पनि व्यक्तिगत हिसाबले पनि एउटा संस्थागत हिसाबले पनि देशलाई ऊर्जावान ऊर्जामय बनाउनुपर्छ भनेर लाग्नु भएको छ। त्यो खालका सम्झौताहरू छन्। अघि हामीले यही श्रृङ्खलामा जुन कुरा गऱ्यौँ, एउटा सामान्य विद्युत उत्पादनको चाहिँ इजाजत लिनको लागि निकै समस्या छ भनेर भनिरहँदा उत्पादन भइसकेको बिजुलीलाई एउटा प्रसारण लाइनको माध्यमबाट सम्बन्धित ठाउँमा पुर्याउनको लागि यो खालका समस्याहरू मन्त्रालयगत हिसाबले कुरा गर्ने हो भने मन्त्री लेभलबाट अथवा कर्मचारी तन्त्र कहाँनिर समस्या छ? यो
होइन। जस्तो अहिले कतिपय हेर्दाखेरि मन्त्री लेभलले मात्रै गर्न सक्ने खालको समस्या पनि देखेन होइन, प्राधिकरणले एक्लै समस्या हल गर्ने पनि देखेन
या व्यक्ति समस्या हो कि संस्था समस्या हो?
होइन। जस्तो कति ठाउँमा व्यक्ति पनि समस्या हुन सक्छन् र व्यक्तिको नियतमा पनि भर पर्छ कति ठाउँ ढिलो हुनमा। तर राज्यले अब के गर्नु पर्यो भने यसलाई चाहिँ सहजीकरण गर्नु पर्यो। अझ हामी त के भन्छौँ भने 10 वर्ष ऊर्जा विकासको लागि ऊर्जा दशक घोषणा गर्ने हो भने त्यो त संसद गएर पास गर्नुपर्छ। कतिपय क्याबिनेटबाट पास गरेको कुरा वनका नियम नीतिहरू चाहिँ ऐनहरू चाहिँ संसदबाट पास गरेका हुन्छ र क्याबिनेटले मात्रै पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि सबै पार्टीका सांसदहरू, सबै पोलिटिकल पार्टीहरू यदि देशमा साँच्चै नै विकास गर्ने भन्ने नै उहाँहरूको एजेन्डा हो भने संसदमा लगेर 10 वर्षको लागि ऊर्जा दशक भनेर घोषणा गर्नुपर्छ। सुरक्षाका सम्पूर्ण निकायहरूलाई त्यहाँ संलग्न गराउनुपर्छ अनि मात्रै हुन्छ। र सम्पूर्ण पोलिटिकल पार्टीले चाहिँ यो विकासको लागि भनेर 10 वर्ष आफूलाई त्यहाँ लगानी गर्नुपर्छ उहाँहरूले।
यहाँ लगायत इप्पानको सिङ्गो टिम पछिल्लो केही समय यहाँ निर्वाचित भए लगत्तै यहाँहरूले मुख्य गरेका कामहरू विशेष गरी यही सहजताको लागि विभिन्न पार्टीका नेताहरू, सरकार, प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतका व्यक्तिहरूसँग निरन्तर रूपमा भेट्नु भएको छ। अब यो विद्युत ऐन संसदबाट पारित हुन्छ भनेर एउटा खालको आश्वासन पनि यहाँहरूले पाइराख्नु भएको छ। त्यसपछि यी खालका समस्याको समाधान हुन्छ कि अथवा त्यो आश्वासन मात्रै हो कि?
होइन, विद्युत ऐन पास हुन्छ, विद्युत ऐन पास भएर मात्रै पनि सल्भ हुने भएन। जस्तो विद्युत ऐन पास भयो भने हामी प्राइभेट सेक्टरलाई पनि निर्यातको लागि एउटा बाटो खुल्छ भन्ने कुरा। र विकास गर्नको लागि हामी अहिले सबै पार्टीहरूलाई किन, सबै सरकारलाई, अपोजिसनका नेताहरूलाई किन भन्छौँ भने अहिलेको सरकार यो यसलाई विकास गर्नुपर्छ भन्ने कुरामा पोजिटिभ देखिया छ। किनभने उहाँहरूले त कमिट गरेर आउनुभयो होइन। अब भारतमा गएर कमिट गरेर आइसकेपछि यदि साँच्चै नै यो सरकार सफल हुने अर्थात् अपोजिसन पार्टी पनि सफल हुने भनेको यही एजेन्डालाई सफल गरेर मात्रै सफल हुने हो।
हजुर,
त्यसले गर्दाखेरि अहिलेका मन्त्रीज्यू एकदम पोजिटिभ देखिनुहुन्छ, गर्नुपर्छ भन्ने खालको छ। प्रधानमन्त्री एकदमै सकारात्मक देखिन्छ अहिले हेर्दाखेरि। र त्यसले गर्दाखेरि यही उहाँहरूको पोजिटिभ भाइबलाई अगाडि बढाएर सबै पोलिटिकल पार्टीहरूले साथ दिए भने र हामी जनताले पनि साथ दिन हामी तयार छौँ। त्यसले गर्दाखेरि यो साँच्चै नै 10 वर्षभित्रमा उहाँहरूले सोचेका कुराहरू पुग्न सक्छ, जनताले सोचेका कुराहरू पुग्न सक्छ। जनता हामी साँच्चै नै यो देश एउटा स्टेजमा पुग्छ। हामी विकासका अमेरिका र जापान जर्मन त भन्दैनौँ, तर अहिलेको भन्दा धेरै माथि पुग्न सक्छ फाइनेन्सियल हिसाबले। तर त्यसमा चाहिँ राज्य स्ट्रङली अगाडि आउनुपर्छ, हैन। नभए चाहिँ कस्तो भने हामी विकास गर्दै गर्दाखेरि एउटा टावर बनाउन नपाएर 5 वर्ष अड्क्यो भने कुनै पनि प्रोजेक्ट बन्दैन। 10 वर्ष भनेको आज थुप्रै प्रोजेक्टहरू छन् पिपिएमा अड्केर बसेका, आजको दिनमा पिपिए खोलिदिनुपर्छ र त्यो पिपिए खोलिसकेपछि बनाउनको लागि कम्तीमा 5 वर्ष लाग्छ एउटा सानो प्रोजेक्ट बनाउनलाई, अलिक ठुलो बनाउनलाई 10 वर्ष लाग्छ। भनेपछि हामीसँग त समय छैन। त्यस कारण तुरुन्तै सरकार चाहिँ यो कुरालाई अगाडि बढाएर क्याबिनेटबाट पास गरेर, क्याबिनेटले मात्रै गरेर हुँदैन, कतिपय कुराहरू संसदमै लगेर सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा विकासको लागि एक ठाउँमा बसेर अगाडि बढ्नुपर्छ।
हजुर,
र अबका पोलिटिकल पार्टीहरूको एजेन्डा भनेको पनि विकासै हो। विकास भएन भने अबका जनताहरूले त उहाँहरूलाई पनि छोड्दैन,
अहिलेको पुस्ताले मान्नेवाला छैन। अब सधैँ यही अवस्थामा देशलाई अस्थिरतामा राखेर नेपाल भन्ने गरिन्छ नि।
मान्दैनन् अब।
आफ्नो आफ्नो क्षेत्रका जानकारहरूले नेपाल कृषि प्रधान देश हो, कृषिमा असाध्यै धेरै सम्भावनाहरू छन्। पर्यटन व्यवसायमा लागेका व्यवसायीहरूले भन्नुहुन्छ नेपालको समृद्धिको मुख्य आधार पर्यटन हो भनेर। तर 5 कक्षा पढ्ने एउटा विद्यार्थीलाई पनि थाहा छ कि नेपाल जलस्रोतको हिसाबले, भौगोलिक हिसाबले असाध्यै धेरै धनी छ, विश्वकै अग्रणी स्थानमा छ। अघि पनि उल्लेख गरियो, भूगोलको हिसाबले, जमिनको हिसाबले सानो भए पनि पानीको स्रोतको हिसाबले दोस्रो धनी देश विश्वमा, विश्व मानचित्रमा। यो अवस्थामा सरकारको जुन महत्त्वाकांक्षी योजना अगाडि सरेको छ, यहाँहरू त्यसमा लाग्नु भएको छ। लगानीको हिसाबले यति ठुल्ठुला परियोजना अगाडि बढाउनको लागि 20,000 अथवा त्योभन्दा बढी बिजुली उत्पादन गर्नको लागि नेपालको मात्रै लगानीले यहाँका व्यवसायीहरूबाट त्यो सम्भव छ?
अब अहिले तपाईँ हेर्नुहुन्छ भने झन्डै झन्डै 8000 मेगावाट जति बिजुली नेपालीहरूले नै उत्पादन गरेका छन्, नेपालकै लगानी हो सबै, होइन।
अब 5,000 त्यो मध्ये निर्माणाधीन छ।
अनि अब त्यसपछि अर्को झन्डै झन्डै 5000 मेगावाट चाहिँ 4500 जति चाहिँ इन्डियनहरूले लगानी गरेका ठुल्ठुला प्रोजेक्टहरू छन्। अब 10,000 मेगावाट, 10-12 हजार मेगावाट उत्पादन गर्न राज्यले वातावरण सहज बनाइदियो, लगानी मैत्री बनाइदियो, ब्याङ्कहरूलाई अनिवार्य रूपले लगानी गर्नुपर्ने भनेर वातावरण बनाइदियो भने नेपालीहरू पनि सक्षम छन्। किनभने 456 मेगावाटको तामाकोसी त नेपालीहरूले बनाए, 400 बनाउनेले अहिले बुढी गण्डकी बनाउने भन्दै, त्यसले गर्दा 400 बनाउनेले हजार हजार मेगावाटको बनाउन सक्छन्। अब नेपालीहरू सक्षम भइसके, ब्याङ्कहरूलाई अलिक सक्षम बनाउनुपर्छ, तर राज्यले त्यो खालको वातावरण बनाइदिनुपर्छ। र नेपाली जनताहरूसँग तपाईँ यति धेरै जनताहरू संसारभर बसेका छन्, वातावरण भयो भने उहाँहरूले कमाएका पैसा जति गएर गाउँमा गएर जग्गा किन्नुहुन्छ, जग्गा किन्नुको साटो यसमा लगानी गर्नुहुन्थ्यो, त्यो लगानी गर्दाखेरि डबल हुने वातावरण हुन्थ्यो, हैन। त्यसले गर्दाखेरि राज्यले वातावरण बनाइदियो भने राज्यले अहिले परिकल्पना गरेको, हामी प्राइभेट सेक्टरले सोचेको कुराहरू हामी 10 वर्षमा 25,000 मेगावाट बिजुली उत्पादन गरेर 10,000 मेगावाट यो देशमा खपत गराउने वातावरण बनाउन सक्छौँ। यदि सरकारले एक्लै सक्दैन भने ट्रान्समिसन लाइन बनाउनलाई प्राइभेटलाई पनि दिनुपर्छ, हामी पनि बनाउन आउँछौँ। विद्युत व्यापारको लागि हामी पनि अगाडि आउँछौँ। सधैँ संसारभरि हेर्दाखेरि राज्यले मात्रै गरेर सकेका छैन, राज्यलाई सघाउने हो, राज्यको भाग खोज्ने होइन। राज्यलाई सघाएर यो देशलाई समृद्धि बनाउनको लागि हामी प्राइभेट सेक्टरहरू सधैँ तयार छौँ। राज्यले त्यो खालको वातावरण बनाइदिनु पर्यो।
प्रधानमन्त्री त निकै उत्साहित पनि देखिनु भएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको जुन फिल्ड अफिस उद्घाटन गर्ने भनेर उहाँले आफैले अग्रसरता समेत लिनुभयो।
होइन, त्यही त, जस्तो अहिले प्रधानमन्त्री, अहिलेको सरकार भनौँ, अपोजिसन पनि उहाँहरू पनि केही हुन्छ कि भनेर देख्नु भएको छ। किनभने हामीले सबै अपोजिसन लिडरहरूलाई पनि भेट्यौँ, पूर्व प्रधानमन्त्रीहरूलाई पनि भेट्यौँ।
यो क्षेत्रले बन्छ गर्छ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने खालकै कुरा पायौँ। र अहिले प्रधानमन्त्री साँच्चै नै धेरै दुई चारपल्ट हामीले पनि भेट्यौँ, साँच्चै नै केही गरौँ भन्ने खालको देख्नु भएको छ। अहिले ऊर्जा मन्त्री पनि त्यही अनुसारले लाग्नु भएको छ। प्राधिकरण पनि अहिले कुलमान घिसिङ हुनुहुन्छ एमडी, उहाँहरू पनि अब त केही गर्नै पर्छ, नगरेर छैन। हिजो एकदम वाइ वाइ भयो, अब लोड सेडिङ हुन थाल्यो भने त भोलि गाह्रो हो, भारतले बिजुली किन्छु भने पनि दिन सकेन भने उहाँलाई पनि गाह्रो। त्यस कारण केही गरौँ भनेरै लाग्नु भएको छ होइन। सचिवज्यूहरू पनि त्यत्तिकै लाग्नु भएको छ। त्यसले गर्दाखेरि अहिले हेर्दाखेरि इन्भाइरोमेन्ट अलिकति पोजिटिभ देख्छ, तर लागेर वाइ वाइ मात्रै पारा बस्नुभयो भने कहीँ पनि पुगिँदैन। 10 वर्ष भनेको जानलाई टाइम लाग्दैन, आजकै दिनमा सुरु गर्नुपर्छ।
कुरा भन्दा पनि काम गर्ने इच्छा शक्ति देखाएर अगाडि बढ्नु पर्यो।
त्यही त काम गर्नुपर्छ। काम गर्नलाई हामी प्राइभेट सेक्टरहरू सरकारले पनि बनाउँछु भन्दैछ, त्यो आफ्नो ठाउँमा छ, तर प्राइभेटलाई पनि प्राइभेट सेक्टरले ल यति काम यति यति हजार मेगावाट तिमीहरूले बनाइदिनु पर्यो भन्ने खालको एउटा नीति हामी गर्न तयार छौँ।
लगानी जुटाएर काम गर्न यहाँहरू तयार हुनुहुन्छ।
विदेशी ब्याङ्कहरूलाई ल्याउन तयार छौँ, ठुल्ठुला इन्सुरेन्स कम्पनीहरूलाई ल्याउन सक्छ, किनभने नेपालका इन्सुरेन्स कम्पनीहरूले मात्रै त्यो लेभलको इन्सुरेन्स गर्न नसक्ला। अनि त्यसले गर्दाखेरि प्राइभेट सेक्टरहरू सक्षम छ, विश्वभरि पहुँच छ, विश्वका ठुल्ठुला व्यापारीहरूसँग पहुँच छ, भारतका पनि थुप्रै कम्पनीहरूसँग सम्पर्क छ, उहाँहरूलाई हामी बिजुली बेच्न पनि सक्छौँ, उत्पादन गर्न सक्छौँ। तर सरकारले वातावरण बनाइदिनु पर्यो। वातावरण बनाइदियो भने सरकारको सपना, हामी जनताको सपना हामी पुरा गर्न एकदम तयार छौँ।
यो यही श्रृङ्खलामा मैले अर्को एउटा प्रश्न राखेँ सरलाई। अहिले बर्खायामकै समयमा छौँ हामी। विद्युत विशेष गरी खोला नाला, नदी नाला, पहाडसँगै जोडिएको कुरा पनि भयो। यो बर्खायामको समयमा उत्पादन भइसकेका विद्युत गृह आयोजनाहरू तथा निर्माणाधीन आयोजनाहरूमा कस्ता खालका समस्या भोग्नुपर्छ?
होइन, अब थुप्रै ठाउँहरूमा त्यति धेरै समस्या छैन, तर केही केही करिडोरहरूमा जस्तो एक वर्ष अगाडि यो दोर्दी करिडोरमा त्यो एकदमै हिउँ पग्लेर भन्दा पनि माथि त्यो ब्लकेज भएर धेरै लामो समयदेखि ब्लकेज भएर एकैचोटि खोल्दाखेरि त्यसले धेरै क्षति गर्यो।
खुल्दाखेरि
र अहिले तपाईँको हेर्दाखेरि सङ्खुवासभादेखि हुँदैखेरि तेह्रथुम हुँदै उता फिदिम पाँचथरसम्म थुप्रै प्रोजेक्टहरू बत्ती बलेका झन्डै झन्डै 13वटा प्रोजेक्टलाई क्षति गर्यो। त्यसले गर्दा यो त्यहाँ गएर हेर्दाखेरि यस्तो देखिन्छ कि त्यो हामीले नर्मल्ली डिजाइन गर्दाखेरि प्रोजेक्टहरू अहिले नेपालमा त डेटाहरू छैन त्यो खालको 100 वर्षदेखिका एकदम खोलामा नाप गर्ने जाँच गर्ने त्यस्तो खालको केही पनि छैन।
हजुर,
तर पनि इन्जिनियरहरूले डिजाइन गर्दाखेरि हामीले 100 वर्षको थ्योरिटिकल डिजाइन गरे हुन्छ भन्ने तरिकाले गरे हुन्छ। तर अहिलेको नेचर हेर्दाखेरि 30 मिटर माथिसम्म पानी आएछ खोलाको नर्मल लेभलभन्दा सतहबाट।
सतहबाट 30 मिटर माथिसम्म।
पावर हाउस भनेको त्यत्तिकै पनि धेरै अलगै हुन्छ, पावर हाउस पुरै डुबाएको छ।
यस्ता कुराहरूले उत्साहित भइरहँदाखेरि एउटा हतोत्साहित बनाउने, निराशा बनाउने, किन भन्दा समयको र आर्थिक हिसाबले पनि ठुलो लगानी भएको हुन्छ त्यसमा, त्यस्तो हुँदैन?
होइन, त्यही अनुसारले त्यो भएर कस्तो भने अब यो चाहिँ जस्तो काठमाडौँमा भुइँचालो आयो, भुइँचालो आएर पुरै घर भत्किन्छ भनेर एकदम केही नगरेर बस्ने त हुँदैन होइन। त्यसले गर्दाखेरि हामीले कतिसम्मका सेफ्टीका उपायहरू अवलम्बन गर्न सक्छ भन्ने हिसाबले प्रोजेक्ट बनाउँदै जाने हो। र हामीले इन्सुरेन्स गर्नुपर्ने कारण पनि त्यही हो, कहिलेकाहीँ भवितव्य पर्न सक्छ, किनकि हामी करोडौँ तिर्छौँ, त्यसैको लागि तिर्ने हो। र भए जति सबै प्रोजेक्टमा त्यस्ता खालका समस्याहरू परेका पनि छैनन् र केही केही प्रोजेक्टहरूमा त्यस्ता भइपरि आउनेहरू हुन्छन्। तर त्यो भयो भन्दैमा विकासै गरेन भने, मान्छे एक्सिडेन्ट हुन्छ भन्दैमा त्यसले के गर्ने अगाडि बढेन भने त केही पनि हुँदैन। त्यसले गर्दाखेरि अब हतोत्साही हुने भन्ने त होइन, तर अब सर्टेन कुरा के चाहिँ भने यस्ता खालका प्रकोपहरू भइसकेपछि सरकारले पनि अलिकति पोजिटिभली हेर्नुपर्छ। सरकारले एकदमै हामीले पैसा देऊ भने होइन, सरकारलाई नीतिगत सुधारहरूमा केही गरिदिन सक्नुपर्छ। जस्तो हामीले प्रोजेक्ट बन्द भयो, बनाउन 2 वर्ष लाग्यो भने त रोयल्टी चाहिँ तिरिराख्नुपर्छ। प्रोजेक्ट बन्द भए पनि कम्तीमा रोयल्टी मिना गरिदिन सक्छ। यो कारणले क्षति भएको कारणले गर्दाखेरि त्यो लाइसेन्सको म्याद बढाइदिन सक्छ, पुनर्कर्जा दिन सक्छ। अहिले बिमाले 1 वर्षपछि पैसा दिदियो भने त त्यसपछि मात्रै पुनर्निर्माणमा जाने भयो। कम्तीमा आजकै दिनमा आधी पैसा दिइदियो भने उनीहरू तुरुन्तै मेन्टेनेन्समा जान सक्थे। कुनै कुनै प्रोजेक्ट त 1-2 महिनामै बन्थ्यो होला, होइन, कुनै अलिकति लामो लाग्थ्यो होला। त्यसले गर्दाखेरि सरकारले अलिकति सहज वातावरण बनाइदिनुपर्छ,
यहाँहरूले नेतृत्व गरेका यस्ता आयोजनामा अग्रसरता काँधमा बोकेर यो परियोजनालाई हिँड्ने काम त यहाँहरूले गर्नुहुन्छ, तर कुनै न कुनै हिसाबले देशमा अथवा विदेशमा रहेका आम नेपालीहरू, लाखौं नेपालीको सानो रकमको हिस्सा पनि त यस्ता खालका आयोजनामा पर्ने गर्छ।
होइन, पर्ने गर्छ। त्यसले गर्दाखेरि हामी यसलाई चाहिँ सेफ हौँ भनेर हामीले इन्स्योर गरे हुन्छ, होइन। इन्सुरेन्स गर्नुको कारण त त्यही हो नि। जस्तो कुनै गाडी हिँड्दा हिँड्दै त्रिशुलीमा झर्छ नि, होइन, तर त्योबाट ऊ बचोस् भनेर फाइनेन्सियल क्षति नहोस् भनेर नै इन्सुरेन्स गर्ने हो। त्यस कारणले इन्सुरेन्स गरे हुन्छ। र इन्सुरेन्सका नीतिहरू अब अहिले आएर बिचबिचमा चेन्ज गरेको छ, अर्कै कुरा हो। तर इन्सुरेन्सले यस्ता खालका प्रोजेक्टहरूलाई क्षतिको चाहिँ उनीहरूले वहन गर्नुपर्ने हुन्छ,
सर, हामी यो कार्यक्रमको असाध्यै अन्तिममा, यो श्रृङ्खलाको अन्तिममा पनि छौँ। जाँदा जाँदै एउटा प्रश्न, नेपालमा अहिले अधिकांश परियोजनाहरू, विद्युत उत्पादन गृहहरू, आयोजना परियोजनाहरू रन अफ the river त्यो अन्तर्गत सञ्चालित छन्। पानी जम्मा गरेर त्यसबाट चाहिँ विद्युत सञ्चालन गर्ने असाध्यै कम छन्, औँलामा गन्न सकिने। हाम्रो बिजुलीको माग चाहिँ 365 दिनमा लगभग उस्तै नै हुन्छ, विद्युत आपूर्ति पनि त्यसको माग पनि। यसको दिगो समाधान चाहिँ के हुन सक्छ? बर्खायाममा असाध्यै धेरै बिजुली उत्पादन हुने, हिउँदमा असाध्यै बिजुली कम उत्पादन हुने।
होइन। दुईवटा खालको समाधान छ। जस्तो एउटा उत्पादन बढाउनु पर्यो, हामीलाई बर्खामा जति हिउँदमा जति चाहिन्छ त्यति चाहिँ मिनिमम हुने गरी पुऱ्याउनु पर्यो एउटा। अर्को चाहिँ स्टोरेज प्रोजेक्टहरू बनाउँदै जानु पर्यो। र दुइटै बनाउँदाखेरि पनि के हुन्छ भने जस्तो नेपालको नेचर हेर्दाखेरि र संसारभरिको नेचर त्यही हो। जस्तो हामीले स्टोरेज मात्रै बनायौँ भने हिउँदमा मात्रै चलाउने भन्ने त हुँदैन नि, बर्खामा पनि पानी त आउँछ, बर्खामा पनि चलाउनु त पर्यो। त्यसले गर्दाखेरि हामीसँग जस्तो हामीलाई हाम्रो देशमा हामीलाई कति बिजुली चाहिन्छ त, जस्तो आजको दिनमा 3000 मेगावाट हो भने हिउँदमा पनि 3000 मेगावाट उत्पादन हुने हुनु पर्यो। र बर्खामा हामीसँग बिजुली बढी हुन्छ, त्यही बढी भएको बिजुली बेच्ने कुरा गरिरहेको नि हामीले। हामीसँग हिउँदमा भएका पनि कटौती गरेर बेच्ने भन्ने कुरा गरे होइन हामीले। र हिउँदमा चाहिँ नेपालको खोलाको नेचर हेर्दाखेरि र पछि पनि जस्तो अर्को रिजर्भवायरका प्रोजेक्टहरू बनाउँदाखेरि पनि हामीसँग हिउँद बर्खामा बढी हुन्छ, त्यो बढी भएको बिजुलीलाई चाहिँ भारतमा लगेर बेच्नु पर्यो, बङ्गलादेशमा बेच्नु पर्यो। त्यसले गर्दाखेरि हामी पनि सक्षम हुन्छौँ र बिजुली बेचेर पनि पैसा आर्जन गर्न सक्छौँ भन्ने हिसाबले कुरा गरे। अब त्यसले गर्दाखेरि अब रिजर्भवायरका प्रोजेक्टहरू बनाउनु पर्यो। बनाउनलाई समस्या भने चाहिँ प्राइभेटहरूले अहिलेसम्म बनाएका छैनन्, किनभने हिजो त्यो खालका नीतिहरू ल्याएका थिएनन्, भर्खरै भर्खरै ल्याउन थाले। हामीले 75 रोपनी 80 रोपनी जग्गा किन्नु पर्यो भने त क्याबिनेटमा गएर त्यति ठुलो समस्या हुन्छ भने रिजर्भवायर बनाउँदा त अस्ति भर्खरै उ गर्नुभयो 14वटा गाउँपालिकालाई असर गर्छ अरे भनेर आएछ एउटा प्रोजेक्टमा, होइन। बुढी गण्डकीको कुरा गर्दाखेरि त्यति ठुलो जग्गा चाहिँ अधिग्रहण गर्नलाई प्राइभेट सेक्टरले सक्छ सक्दैन, होइन, सरकारले कति सघाउँछ भन्ने खालको कुरा भएकोले प्राइभेट सेक्टरले आँट गरिहालेका छैनन् ठुल्ठुलोमा।
यो बिजुली उत्पादन गर्ने, देशमा ठुलो मात्रामा खपत गर्ने र यहाँबाट निर्यात गर्ने जुन सरकारको नारा छ, एउटा समुन्नत नेपाल अथवा समृद्धि नेपाल, खुसी नेपाली भन्ने, यो सम्भव हुन्छ।
सम्भव हुन्छ। सरकारले नीतिगत सुधार गर्नुपर्छ, धेरै ठुलो केही पनि गर्नु पर्दैन, सुरक्षाको व्यवस्था गर्नुपर्यो, फाइनेन्सियल इन्स्टिट्युटहरू जति छन् तिनीहरूलाई चाहिँ लगानीको वातावरण बनाइदिनु पर्यो। त्यो भयो भने हामी प्राइभेट सेक्टरले सरकारले सोचेका कुराहरू हामी पुरा गराइदिन सक्छौँ।
सरको यो महत्त्वपूर्ण समय, यहाँका विचार, यहाँका अनुभव, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी फेरि भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।